मेयर साहब भित्र, मेयर साहबको चप्पल झन्नै बगायो।
मिनट भयो।
15 मिनट भयो। तपाईँलाई कसैले खबर गरे कि?
यो फेसबुकमा हेरेर।
खोला चाहिँ उच्च चापमा यो गिटी बिस्किटी या थुप्रेर।
यति बेला दुई दुईवटा डोजर चप्पल बगायो मेयर साहबको। मेयर साहब भित्र, मेयर साहबको चप्पल झन्नै बगायो। मेयर साहब भित्र हुनुहुँदो रहेछ हौ। मेयर साहब भित्र हुनुहुन्छ। ए साथीहरू, यति बेला मेयर साहबलाई यति बेला हामी यो कलपटभित्र छिर्नु भएको बेला चप्पल यति बेला झन्नै बगाएर लगेको अवस्था थियो। दर्शकवृन्द, र यति बेला नगरपालिकाको जेसिबी ले यहाँ खोलाउने काम गरिरहेछ भनेदेखि टिप्पर आइराखेको छ यहाँ। ल मेयर साहब छिर्नु भयो यहाँ। अब यो भित्र भएको माथिलाई बगाएर लिएर आएको जुन चाहिँ गिटी बालुवाहरू जति पनि छन् नि, चिजहरू चाहिँ बिचमा गएर अड्किएको रहेछ। अब डोजरले पनि मिल्दैन हो कि, डोजरले पनि मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मेयर साहबहरू आफै छिरेर भित्रको बालुवालाई चाहिँ, ढुङ्गा बालुवाहरूलाई चाहिँ झिक्ने काम गरिराख्नु भएको छ। ल यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल यहाँ हाम्रो मेयर साहब मुनि छिरेर।
दिदी छेल्यो। यसरी भित्र छिरेर चाहिँ नि भित्र भएका गिटी बालुवा ढुङ्गाहरूलाई चाहिँ नि निकाल्ने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। भित्र सबैजना छिरेर गिटी बालुवाहरू निकाल्ने काम यति बेला भइराखेको छ। मसाने खोलामा मेयर साहब एकैछिन कता हराउनु भयो भनेको यो भित्र छिर्नु भएछ। यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। 4 नम्बर वडाका वडाध्यक्षज्यू पनि यति बेला आइसक्नु भएको छ यहाँ। अब भने चाहिँ निकै खोलिसक्नु भएछ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ निकै गजबले। अघि त पुरा ट्याममै थियो यो, अहिले लगभग लगभग खोल्ने काम सकिन सकिन लागेको छ।
निकै नै खोलिसक्नु भएको छ यहाँ अध्यक्षज्यू। ल, यो 4 नम्बर वडाबाट हाम्रो धनबहादुर राई अध्यक्षज्यू आएर पनि यति बेला यो चाहिँ नि गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। थाक्नु भयो? नन स्टप रहेछ हानाइ, नन स्टप रहेछ नि त नि। थाक्नु भएको मामा?
मलाई त फ्याँ पारियो नि
नन स्टप रहेछ नि त हजुरको हानै त फेरि नगलेसम्म हानेको हानेकै।
नगलेसम्म।
अनि कति बेला आइपुग्नु भयो अध्यक्षज्यू?
म 15 मिनट भयो।
15 मिनट भयो। तपाईँलाई कसैले खबर गरे कि
यो फेसबुकमा हेरेर
हेरेरै? होइन, धरानको एउटै मात्र वडा अध्यक्षज्यू जहाँ समस्या पर्छ त्यो ठाउँमा पुगेकै हुन्छन्।
उपस्थिति जनाइदिउँ लाग्छ होइन, अनि त्यहाँको समस्या पनि त अलिक केही हल हुन्छ भन्ने पनि लाग्छ।
त्यो वडा अध्यक्षज्यूले गर्नुभयो फोन, वडा अध्यक्षज्यूले
हजुर गर्नु भएन, मैले फेसबुक मात्रै हेरेर
त्यति नै। किन यति धेरै तपाईँलाई चिन्ता छ यो होइन?
गर्दा फाइदा छ नि त, ज्ञान पनि तन्दुरुस्त रहन्छ, जनताको काम पनि हुन्छ, अर्को यो विपदमा एउटा सहयोग गरे जस्तो पनि हुन्छ, धेरै कुराहरू छ। अब
होइन, बढी चाहिँ म चिन्ता जस्तो लागिरहेछ तपाईँलाई। मलाई पर्दा अरूलाई पर्दा आफ्नो
खासै त्यसो अब यो म पहिला पाँचै बासी पनि हो, फेरि यहाँ देवी गाउँ बस्थेँ पहिला म, अनि उता गएको त 8-10 वर्ष मात्रै भइरहेको छ होइन, त्यो हिसाबले पनि हो।
हो
र अर्को कुरा जनता, आम धराने जनताको विपदमा उपस्थित भएर आफूले एक डेढ घन्टा काम गर्दाखेरि हुन्छ भने किन नगर्ने भन्ने कुरा हो क्या।
हो नगर। त्यही त अघि मैले सम्बोधनै गरेँ नि, 4 नम्बर वडाको वडा अध्यक्षज्यू जहाँ समस्या त्यहाँ पुगेकै हुन्छ होइन, पुग्नुहुन्छ।
हजुर भ्याएसम्म। हजुर
एउटा केही छ क्या तपाईँसँग?
खै केही छैन मसँग, एउटा बेलताका।
त्यत्तिकै होइन। तपाईँ माथिल्लोपट्टि हानिराख्नु भएको छ, मेयर साहब यो भित्र,
मेरो साहबको त खतरा, मेयर साहब जस्तो सकिँदैन, झर्छ होला है अहिले, रुन्छ अहिले झऱ्यो भने फेरि
यो भित्र। यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यू
उडो भयो।
5 नम्बर वडामा आइपुग्नु भएको छ। पहिला चाहिँ 5 हो हजुरको।
मेरो पाँचै हो नि, देवी गाउँ हो मेरो घर, मेरो पुर्खा मेरो बुवाहरू दाजुभाइहरू त्यहीँ छन्, म मात्रै तल है
हजुर, सिमानामा पर्छ, सिमानामा पर्छ होइन।
सिमानामा। हजुर
यो मसाने खोलालाई तपाईँले कसरी लिइराख्नु भएको छ, कसरी चिनेको?
यो मसाने खोला हामीले सोचेको भन्दा बदमास भयो होइन। अनि अब यो चाहिँ माथि धरान झर्दै सडक खण्ड खनेकोले गर्दा त्यसलाई अव्यवस्थित रूपमा त्यहाँको माटोलाई फाल्दाखेरिको परिणाम यो हो।
हजुर,
त्यसलाई चाहिँ व्यवस्थित गरेर सिफ्टिङ गरेर त्यो बाटो खने भए हुन्थ्यो,
विगतमा उस्तो थिएन, त्यसो भए यो
थिएन। यो त सानो पो थियो त तपाईँको, सानो यो कलभर्ट त मान्छेले भेट्दैन थियो तलबाट, त्यति पुरेर आएको हो, त्यति पुरेर आएको।
त्यति अग्लो थियो यो। यसको समस्याको समाधान के हुन सक्छ अब दीर्घकालीन?
यसको समस्याको समाधान त अब यो चाहिँ अब त्यो नझरी बेलसम्म त यस्तै नै हो, एक दुई वर्ष अझै झर्ने काम त्यो सकिए पश्चात त अब त्यस्तो समस्या हुँदैन भन्ने लाग्छ।
माथिबाट झर्छ हुँदैन, यो माथिबाट झरेकै कारणले हो यो है।
हो एकदम एकदम।
के यसलाई अब पुल अलिक ठुलो अग्लो बनाउने हो कि भन्ने पनि छ।
यसलाई अग्लो बनाउँदा बस्ती होचोमा छ कि चाहिँ अब यो सबै दुईपट्टिकै साइड उठाएर ल्याएर यसलाई पनि अग्लो बनाउनु पर्यो, तर पनि पुर्छ।
भनेपछि पुल चाहिँ अग्लो भयो, बस्ती चाहिँ होचो भयो, भनेपछि बस्तीतिर फेरि छिर्ने भयो।
होचो हुन्छ, त्यो भएर हुँदैन क्या।
हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
हस् दर्शकहरू, यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुन्थ्यो भने हामी चाहिँ यति बेला छौँ यहाँ। हेलो सर, नमस्कार। के छ आज? समस्या आयो, समस्या आएपछि यसलाई समस्या समाधान गर्न जानुपर्छ भन्ने एउटा अपनत्व भएर आइपुग्नु भयो।
यो आज मात्र होइन, यो समस्या आजको मात्र होइन।
हजुर,
धरान उपमहानगरपालिका वार्ड नम्बर 5 यस ठाउँ मसाने पुल भन्छ यसलाई। यसमा पर्स्यौनी यसरी यो खोला चाहिँ उच्च चापमा यो गिटी बिस्किटी या थुप्रेर यस गाउँलाई छेद विच्छेद गर्छ होइन। जुन धरान र थुम्कीको बाटो सडक खण्ड निर्माण गरे पश्चात त्यहाँको माटो ढुङ्गा रोडा गिटीहरू चाहिँ बगाएर जहिले पनि यस खोलामा थुपार्ने गर्छ। आजको मात्रै समस्या, यो वर्षेनी समस्या हुन्छ सर, यहाँनिर वर्षेनी समस्या हुन्छ।
वर्षेनी समस्या हो यो।
यो खोलालाई गाउँमा पस्न नदिनको निमित्त सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनी सँगसँगै मेयर साहब आफै लागि परेर आज यस खोलालाई समस्याको समाधान गर्ने तर्खरमा हामी जुटिरहेका छौँ यहाँनिर।
हजुर हजुर, भनेपछि यो माथिबाट आएको भन्ने खालको कुरा छ नि, त्यो माथि भत्किँदैछ भन्ने खालको कुरा छ।
जस्तो यो हर्दिया, तपाईँको हर्दिया निशान डाँडा लगायत तपाईँको माथि यो जुन धुप्पे डाँडा भन्ने यो जुन सडक खण्डमा जस्तो दुईवटा तिनवटा टर्निङ जुन चाहिँ यो बनाइएको छ त्यो बाटो, त्यो बाटोमा यो गरगरे माटो वर्षौँ आज मात्र होइन, यो आजको समस्या मात्रै होइन, यो प्रत्येक वर्ष त्यो बाटो निर्माण भए पश्चात प्रत्येक वर्ष नै यो खोला यसरी बगेर आउने अनि त्यस पछाडि यहाँ आएर जम्मा हुने, त्यसपछि यहाँ जम्मा भइसकेपछि यो गाउँभित्र छिर्ने समस्या चाहिँ आजको मात्र होइन यो। तर यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेयर साहब आफै लागि परेर श्रमदाता भेला भएर यस गाउँको बासिन्दा आम बासिन्दा सबैजना भेला भएर चाहिँ यसरी समस्याको समाधान गरिँदैछ यहाँनिर।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
म साजन लिम्बू।
साजन लिम्बू सरसँग यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि मेयर साहब यो भित्र हुनुहुन्छ। भित्र हामी खुट्टा मात्रै देख्दैछौँ, मेयर साहबको खुट्टा मात्रै देख्दैछौँ, यो भित्र हुनुहुन्छ, हराइसक्नु भएछ मेयर साहब। यो माथिल्लोपट्टिको भागमा हामी देख्दैछौँ यति धेरै श्रमदाताहरू, यहाँका स्थानीयहरू, सरोकारवालाहरू सबैजना हुनुहुन्छ यहाँ। दुई दुईवटा डोजर आएर यति बेला यहाँ यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू चाहिँ लागि परिराख्नु भएको छ। दर्शकहरू भन्दै दर्शकबिन, यति बेला भने चाहिँ म वडा नम्बर 5 को यो मसाने खोलामा छु। आखिर वर्षेनी यो मसाने खोलाले किन यहाँका जनताहरूलाई चाहिँ त्रसित बनाइराख्छ त? यो विषयमा पनि केही कुरा त तपाईँहरूलाई मैले अघि पनि राखिसकेको छु, अझै पनि यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ र नगर प्रमुख मेयर हर्क साम्पाङको नेतृत्वमा यति बेला डोजर यहाँ आइपुगेको छ भनेदेखि उहाँकै उपस्थितिमा, मेयर हर्क साम्पाङ मेयरजीको उपस्थितिमा यति बेला यो खोलालाई खोल्ने काम यति बेला यहाँ धमाधम भइराखेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, नगर प्रमुख मेयर हर्क साम्पाङ आफै नै यति बेला लागिराख्नु भएको छ, यहाँ बेल्चा हानिराख्नु भएको छ। हिजो मात्रै धनकुटे खोलामा नारायणकोटबाट आएको गिटी बालुवाहरू धनकुटे रोडको ट्रेनमा चाहिँ नि ब्लक भएर बसेको थियो, त्यो खुलाउनमा उहाँ व्यस्त हुनुहुन्थ्यो भने आज बिहान फेरि तुरुन्तै वडा नम्बर 5 को यो मसाने खोलामा उहाँ आउनु भएको छ। दर्शकवृन्द हेर्नुहोस् त, उहाँसँगै यति धेरै जनताहरू, यहाँका स्थानीय जनताहरू, त्यसै गरी अन्य ठाउँका चाहिँ श्रमदाता दाजुभाइ दिदीबहिनीहरूको पनि उपस्थिति यति बेला यहाँ हामी देखिरहेका छौँ। डोजरले यति बेला यो भरिभराउ भएको जुन मसाने खोलाको यो जुन चाहिँ सतह छ, पानी बग्ने यो सतह छ, यो छ, यसलाई खोल्नको लागि चाहिँ यति बेला डोजर यहाँ आइपुगेको छ दर्शक महानुभाव। र हेर्नुहोस् यति बेला दमादम यहाँ चाहिँ नि मेयरज्यूसँगै यति बेला चाहिँ नि यहाँ स्थानीय सबैजना लागिराख्नु भएको छ दर्शक महानुभाव। दाजु नमस्कार, तपाईँ यहीँको हो?
हजुर नमस्कार भाइ, म समान्त टोल विकास संस्था हो मेरो।
हजुर हजुर। वर्षेनी यहाँनिर चाहिँ यहाँका जनताहरूले दुःख पाइराखेको अवस्था छ होइन?
हजुर।
आज त्यो उहाँहरूको दुःखलाई चाहिँ बुझेर तपाईँहरू आउनु भएको छ, नगर प्रमुख मेयर हर्क साम्पाङसँगै आउनु भएको छ होइन?
हजुर,
त्यसलाई कसो गर्दा चाहिँ हुन्छ, यसको उपाय के होला, कहिले पनि दुःख नहोस् भन्नको लागि के देख्नुहुन्छ?
हामीले यहाँको लागि हामीले वर्षमा 3 चोटिसम्म हामीले यो निकालिरहनु पर्ने अवस्था भइरहेको छ मिसिटीहरू।
बिस्किटी।
यो जति पनि हाम्रो यो पत्रङपानी जाने रोड खनियो, त्यो रोडको माटो चाहिँ सबै यहाँ आएर चाहिँ पुरिन्छ।
हजुर,
यो भएकोले गर्दाखेरि यहाँको समस्याको समाधान भनेको चाहिँ हामीले के हेरेका छौँ भने यो जुन पनि हाम्रो यो कलभर्ट पुल छ यसलाई चाहिँ हाइट गरेर उठाउनु पर्ने अवस्था छ यहाँ।
यो पुललाई भनेपछि माथिबाट आएका गिटी बालुवा ढुङ्गाहरू जे जे छन् यहाँ आएर अड्किने
हजुर हजुर, जाम भइदिन्छ अनि त्यहाँबाट बस्तीतिर पानी पस्छ।
अनि यतातिर छिर्दिन्छ।
हजुर, सबै बस्तीतिर पानी पस्छ। त्यो भएर चाहिँ यसलाई जसरी हुन्छ यसलाई हाइट गर्नुपर्ने हुन्छ र यो वारिपारिबाट चाहिँ तटबन्धन गर्नुपर्ने हुन्छ। हेर्नु, यो वारिपारि एउटा तटबन्धन गरिएर यसलाई अलिकति यो जुन पुल भएको एरिया साँगुरो छ यसले गर्दा जाम भएको छ, यसलाई चाहिँ अलिकति फराकिलो गरियो भने अलिक त्यसको चाहिँ हल हुन्छ, समस्या समाधान अलिक हल हुन्छ कि हामीलाई बस्ती अलिक बच्छ कि भन्ने हाम्रो ऊ छ।
हजुर, हजुर हजुर हजुर। कस्तो अवस्था थियो हिजो यहाँ तपाईँले देख्नुभयो?
हामीले देख्यौँ, अब हामीले सधैँ यसलाई त हामी निगरानीमै गरिराखेका हुन्छौँ। यहाँबाट धेरै जोखिम छ, यहाँको उपभोक्ताहरूलाई हामीले सतर्क रहन भनिराखेका छौँ। अब धेरैचोटि भइसक्यो यस्तो घटनाहरू, अब चाहिँ घटना नहोस्, हामीलाई अलिकति बच्ने के उपाय हुन्छ। अब हिजो अस्ति पनि एक्सकाभेटर ल्याएर 4 दिन 5 दिन लाएर यो मिसिटी आउट गरेको थियो, त्यो फेरि अहिले त्यस्ताको जस्ता तस्तै भइगयो।
हजुर हजुर।
यो समस्याको समाधान भनेको हामीले यो मिसिटी निकाल्न त कति निकाल्ने त, हामीले निकाल्न सधैँभरि उ छैन, तर यसलाई यो पुल जबसम्म हाइट बढाइँदैन तबसम्म यसको समस्या आइरहन्छ, यहाँ आइरहन्छ।
आइरहन्छ।
अब अहिले
यो पुलको हाइट बढाउनु पर्ने भयो उसो भएदेखि।
यसको हाइट बढाउन अति जरुरी छ।
ओहो, भनेपछि के छ त यसको प्रोसेसिङहरू तपाईँलाई केही थाहा छ? तपाईँ एउटा जिम्मेवार व्यक्तिको पनि
यसको प्रोसेस अब धेरै अगाडिदेखि नै अब यहाँको उ चाहिँ गरिराखेको छ। अब हामीले यहाँ पर्छ पर्छ भन्छन्, यतिकै अब अहिलेसम्म पर्न सकेको छैन है। यसलाई हामी गर्छौँ, हामी यसलाई पार्छौँ भनेर भनिरहनु भएको छ हाम्रो यहाँ अब सांसदज्यूहरूले, तर अहिलेसम्म यहाँको समस्याको समाधान भएको छैन। अब मेयर साहबले जति पनि अब अहिले अस्ति पनि मेयर साहबले गराउनु भयो, अहिले पनि आएर मेयर साहबले गराइरहनु भएको छ। हुन त अब हाम्रो जनप्रतिनिधिहरू नि हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यहरू सबैजना आउनु भएको छ, तर हामीसँग अध्यक्ष सदस्यसँग साधन छैन मुख्य कारण चाहिँ।
छैन छैन
हेर्नु, साधन नभएको कारणले अब ल्याउनु पर्छ, त्यसलाई त चाहियो के त भन्दा पैसै चाहियो। अब बिना पैसाले त काम हुनेवाला छैन।
छैन छैन। यस यस, धेरै धेरै धन्यवाद।
हजुर हजुर, मेरो जित बहादुर
हजुरको शुभ नाम? जी बहादुर रामदेल। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला
समाधानको लागि चाहिँ हजुरबाट केही पहल थियो कि अथवा केही हजुरहरूबाट पहल हुन्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिएको।
हामीले
अब यो आउने जाने क्रम त भइ नै रहन्छ हाम्रोमा यो रोडाहरू होइन, यसको लागि चाहिँ केही हजुरबाट केही छ कि?
यो तपाईँलाई एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी वडा स्तरबाट तपाईँको नगर स्तरबाट यो खोलालाई व्यवस्थित गर्न सकिँदैन। अनि नसकेपछि हामीले आशा गर्ने कहाँ भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारलाई नै हो, होइन। अब तपाईँ हामीले नै यो ठाउँबाट मत दिएर जिताएर पठाएको अशोक कुमार राई शिक्षा मन्त्री पनि हुनुभयो, यहाँको मतले जितेर गएर, होइन। उहाँलाई गाडीमा हालेर ल्याएर यही पुलमा उभाएर मैले ल यो खोलाको समस्या यसो छ मन्त्रीज्यू, यो तपाईँले सरकार हुँदाखेरि यो कालो पत्रे भनेर यो छुट्याउनु भएको, यो कालो पत्रेको अवस्था यस्तो छ, तपाईँको यो 175-78 मिटर कालो पत्रे गर्नलाई 2 वर्ष त लाग्दैन, तर यो साल तपाईँको चाहिँ यहाँ कालो पत्रे पनि हुन सकेन। अब यो खोलालाई यो पुल तपाईँको बनाउँछु भन्ने प्रतिबद्धता तपाईँले चुनावभन्दा अगाडि यहाँ बसेर तपाईँले बोल्नुभएको, यो पुलको लागि चाहिँ एउटा यो अग्लो अनि लामोको लागि चाहिँ यो यति चाहिँ पहल गरिदिनु पर्यो। अनि यो खोलाको सीमा त अब तपाईँको यो खोलाको सीमा त तपाईँको नगरपालिकाले गर्ने हो, यसको कति लम्बाइ कति के अरे चौडाइ कति हुनुपर्छ भने त्यो त गरौँला, तर दायाँ बायाँ तपाईँको तटबन्धन त नेपाल सरकारको मार्फत तपाईँ यहाँबाट जितेर जानुभएको तपाईँले यो चाहिँ गरिदिनु हुन्छ, म गर्छु, तपाईँले सिफारिस गरिदिनु, सिफारिस पठाइदिनु। मैले सिफारिस बोकेर फाइल गरेर मन्त्री क्वार्टर काठमाडौँमा गएर उहाँकै मन्त्री क्वार्टरमा बसेर मैले फाइल टक्राएँ। यो तपाईँको माथि तपाईँको देवीगाउँ सिरानदेखि तपाईँको यहाँ तल सेउती खोलासम्म चाहिँ यो एकदम संवेदनशील, एकदम खतरा कहाँ कहाँ पहिचान गरेर प्राविधिकले पहिचान गरेर त्यो ठाउँमा चाहिँ तपाईँले यो गरिदिनु पऱ्यो। हामीले बारम्बार तपाईँको बर्खा लागेपछि हामी डरै डर त्रासै त्रासमा बस्नुपर्ने, बिहान उठेर नानीहरू स्कुल जाँदाखेरि तपाईँको जुत्ता सबै हिलोमा डुब्नुपर्ने, समयमा तपाईँको यहाँनिर सफारीहरू चल्नु नसक्ने। अब यो खाल्टाखुल्टी भएपछि त सफारी भनेको जस्तो चल्दैन, होइन, टेम्पू पनि भनेको जस्तो चल्दैन। यो भनेको सहरको एकदम धरान सहरको नजिक सहर उन्मुख क्षेत्र हो यो। भोलि यो सहर हुँदैछ, अनि यो सहरलाई तपाईँले व्यवस्थित गर्नु त तपाईँको सङ्घीय सरकारको पनि दायित्व हो मन्त्रीज्यू। त्यसले गर्दाखेरि तपाईँ यहाँबाट यहाँको मतले जितेर जानुभएको हो, यहाँको मतले गर्दाखेरि तपाईँ मन्त्री हुनुभयो, यति चाहिँ गरिदिनु पर्यो भनेर उहाँलाई सेम यहाँ उपस्थित गराएर मैले भनेको हो। अब
तपाईँको प्रदेश सरकारमा पनि हामीले मेहनत गरेर इस्टिमेट गरेर यो पुललाई लामो र होच अग्लो लामो बनाउनुपर्छ भनेर माननीयज्यूहरूलाई पनि दिएर पठाएकै छ होइन। अब नगरपालिकामा नि मेयर साहबलाई दुईचोटि मैले टक्राइसकेको छु होइन। अब मेयर साहबलाई किन भन्दा मेयर साहबले गर्नु नसक्नु भए पनि तपाईँको प्रदेशमा उहाँले सिफारिस गरेर पठाएर पहल गरिदिनु भयो भने त प्रदेश सरकारको ध्यान आकर्षण हुन्छ नि त। अब यसपालि अस्ति भर्खरै अशोक कुमार राईको स्वकीय सचिवलाई अस्तिको दिन मात्र मैले भेटाएँ होइन। अब उहाँले भन्नुभयो त्यो एकदम थोरै पैसा भएर माथिबाट चाहिँ सम्बोधन हुन सकेन, कम्तीमा पनि 3 करोडको हुनुपर्ने, अब यो चाहिँ जम्मा 88 लाखको मात्रै इस्टिमेट निक्लेको छ के। 88 लाख चाहिँ तपाईँको सङ्घीय सरकारबाट दिनु मिल्दैन भन्नुभयो उहाँले होइन। ठिक छ, 88 लाख सङ्घीय सरकारले दिनु मिल्दैन, काठमाडौँमा त तपाईँको 5 लाख 10 लाख हालेको छ त सङ्घीय सरकारले, त्यहाँ चाहिँ मिल्ने, हामीलाई चाहिँ यहाँ 80 लाख 90 लाख हाल्नु नमिल्ने। मैले उहाँहरूलाई यो प्रश्न पनि सोधेँ होइन। अब सङ्घीय सरकारले तपाईँको 3 करोडभन्दा घटीको योजनाहरू चाहिँ सङ्घीय सरकारले डाइरेक्ट दिनु मिल्दैन भन्नुहुन्छ। यो कुरोमा म विश्वास छुइनँ है, म यो कुरोमा चाहिँ मैले मानेको छुइनँ, किनभने सङ्घीय सरकार मार्फत सङ्घीय सरकारमा पनि तपाईँको 10 लाख 12 लाख 15 लाख धेरै ठाउँमा नेपालमा चाहिँ धेरै ठाउँमा बजेटहरू विनियोजन गरेको छ, तर यहाँनिर चाहिँ 88 लाखको हामीले इस्टिमेट दिँदाखेरि चाहिँ यो थोरै भएर चाहिँ दिनु मिल्दैन भनेर उहाँले साह्रै मजाले मलाई भन्नुभएको छ होइन। अब यो कुरो र अनि अब वडाले त तपाईँको गर्ने भनेको त्यति नै हो। अब तपाईँको वडामा अब बजेटै हुँदैन, अब एकै ठाउँ तपाईँको गरेर पनि हुँदैन, त्यसले गर्दाखेरि पहल हामीले गरेका छौँ। अब यो पनि त अब मैले हिजो बेलुका मैले यहाँ आएँ, हेरेँ, फोटो खिचेँ, अनि तपाईँको पानी पर्न लागेको थियो, मेयर साहबलाई कल गर्दा गर्दा फोन उठाउनु भएन, अनि ग्रिन टीमा गएँ, ग्रिन टीमा तपाईँको 1 घन्टा पर्खेँ, अनि त्यहाँनिर त्यहाँ मणिहरू भेटियो, अनि हाम्रो धारापानी अनलाइन टिभीका साथीले मलाई त्यहाँनिर अलिकति अन्तर्वार्ता लिनुभयो, अनि त्यतिखेर चाहिँ त्यो हेरेर अनि हाम्रो मणि भाइ पनि हुनुहुन्थ्यो, मणि भाइले पनि मेयर साहबले भन्नुभयो र होला सायद मलाई बेलुका 8:30 बजीतिर चाहिँ मेयर साहबले कल गर्नुभएको थियो र अध्यक्ष त्यहाँ समस्या भएको छ, त्यहाँ चाहिँ हामी भोलि जेसिबी लिएर आउँदैछौँ भन्दाखेरि चाहिँ मलाई एकदम आनन्द लाग्यो, खुसी पनि भएँ। अब जे जति अनि यति आएको बेलामा यति यति मात्रै गरियो भने पनि त यहाँ चाहिँ यो बाटोहरू त बस्छ, खोलाहरू घरहरूमा हिलो त पस्दैन होइन। मान्छेले त जनतालाई थाहा छ नि त, अब बजेटको स्थिति छैन, बजेट आइपुगेको छैन, यो अब भएको कुरो यो जेसिबी टिपरहरू त हामी जनताकै पैसाबाट खरिद गरिएको हो नि त। हामी जनताले समस्या परेको बेलामा यति मात्रै आएर गरिदिनु भयो भने नि हामी धेरै खुसी छौँ, यही भन्न चाहन्छु।
हस्, हजुरको पहलमा यति धेरै काम भइरहेको
हस् हजुर,
जस्तो अध्यक्षज्यू नि मन्त्री हुनुभयो उहाँ होइन, उहाँले यिनै समस्याहरू देखाएर चुनाव जित्नु भयो नि त होइन, तर चुनाव जित्नलाई मात्रै ती एजेन्डाहरू भए, अहिले व्यवहारमा आएन।
हो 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 हो, यो पुल बनाउँछ भनेर उही घरमा बसेको हामी मिटिङ राति चुनाव आउनुभन्दा अगाडि, अनि यो
यो बाटो पिच गर्ने नि सरसर्ती त्यतिखेर
कहिलेसम्म हामी चुनावमा मात्रै हामी
पिच गर्ने शर्त पनि थियो, तर यो पिच त ल ठिकै छ, एडिबीले सर्वे गरिसकेको छ, सोइल टेस्ट गरिसकेको छ होइन। अब मेयर साहबले अब एडिबीको पैसाबाट चाहिँ हामी बाटो र पानी बनाउँदैनौँ भन्ने हिसाबले यो नभएको होला होइन। तर यो चाहिँ एडिबीले कुनै न कुनै दिन बनाएरै छोड्छ, किनभने उहाँको धेरै लगानी परिसकेको छ नि त। यहाँ त 5 नम्बर वडामा 11 किलोमिटर 11.25 किलोमिटर सर्वे भएर सोइल टेस्ट भएर सबै पास भइसकेको छ, मात्र अब तपाईँको टेन्डर लाग्नु मात्र हो। त्यो टेन्डर ठेका लाग्नु त यो सँगै एकै दिनमा सर्वे गरेको सोइल टेस्ट गरेको उदयपुरमा काम भइरहेछ, पोखरामा ठेका लाग्यो, उहाँले काम सुरु गर्नुभयो, यहीँ विराटनगरमा काम सुरु गर्नुभएको छ होइन एडिबी मार्फत होइन। त्यो त तपाईँको 80-85% मात्रै, 85% त उसैले बेहोर्ने हो, 15% चाहिँ नेपाल सरकार र स्थानीय सरकारले बेहोर्ने हो, त्यो पनि 20 वर्षभित्र। अब त्यो पनि पैसा आउँदाखेरि नेपाल सरकारले नै एकदम सुलभ मूल्यमा चाहिँ तिर्नु मिल्ने गरी ऋणको व्यवस्था पनि गरिदिन्छ नि त। त्यो त अब त्यो त मेयर साहबले नै अलिकति मन नगर्नु भएको, या एडिबी भन्ने बित्तिकै मेयर साहबलाई एलर्जी भइहाल्छ होइन। त्यो हिसाबले नभएको मात्रै हो, नत्र यो चाहिँ कालोपत्रे यतिखेर सुरु हुन्थ्यो। हेर्नुहोस्, यो साल 2025मा चाहिँ ठेका लाग्ने भन्ने हो एडिबीको, अन्त लागिसक्यो, हाम्रो धरानमा मात्रै बाँकी छ। हुन्छ,
जस्तो मेयर साहबसँग पनि तपाईँले समन्वय गर्नु भएको छैन यसलाई दीर्घकालीन समस्यालाई समाधान गर्नेको लागि।
होइन, धेरै पटक गरिसकेँ मैले, सिफारिस पनि धेरै पटक दिइसकेको छु।
होइन, फाइलमै बनाएर दिइसकेको छ।
के भन्नुहुन्छ त उहाँले खास?
अब बनाउनुपर्छ गर्नुपर्छ भन्नुहुन्छ, अब प्राविधिक खटाउनुहुन्छ, प्राविधिकले इस्टिमेट पनि गरेको छ यहाँ। मेयर साहबको आदेश बिना त प्राविधिकले इस्टिमेट त गर्दैन नि होइन।
हजुर,
जम्मा 86-87 लाखको चाहिँ इस्टिमेट निक्लेको छ क्या यहाँनिर, त्यस्तो छ।
निक्लेको छ।
मेयर साहबले नगर्नु भएको होइन, गर्नुभएको, तर कार्यान्वयन गरिएको छैन क्या तपाईँको।
कार्यान्वयन नगरबाट नगरिएको हो कि माथि सङ्घ र प्रदेशबाट नगरिएको के हो?
नगरबाट पनि सिफारिस नभएको होला, नत्र मेयर साहबले ताकिता गर्नुहुन्थ्यो, फ्लोअप गर्नुहुन्थ्यो नि त।
थप अब तपाईँले फेरि सम्झाउनुहुन्छ कि उहाँलाई?
होइन, उहाँ त सम्झाउने त मैले त जहिले भेटेँ म स्वयं आफै आएर अब हेर्नुभएको छ, देख्नुभएको छ, सम्झाउनु भन्दा पनि उहाँले आफै पनि बुझ्नुपर्ने हो, हो कि होइन ल भन्नु न। यहाँ त दुईवटा पुल थियो नि त, यहाँ माथि एउटा थियो, त्यो चाहिँ अब मेयर साहबले सरजमिन गरेर भत्काउने भन्नुभयो, उहाँको आदेशमा सरजमिन गऱ्यौँ अनि मुजुल्का उठाएर तपाईँको त्यो भत्काइयो होइन। अब यो एउटा समस्या छ।
आज भनेको यो मुख खोल्ने काम मात्रै हुन्छ यहाँ होइन, फेरि अर्कोचोटि आउँदाखेरि यो समस्या त यही नै हुन्छ, किनभने बन्द भयो
हजुर, मुख खोल्ने काम यही हो, भरे राति नै पानी पऱ्यो भने फेरि समस्या यही हुन्छ, अनि फेरि भोलि आएर यसरी नै काम गर्नुपर्ने।
समस्या यही थियो। फेरि अर्कोचोटि आउनु हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, यति बेला हाम्रो मनप्रसाद लिम्बू फेरि पुनः हामीसँग जोडिनु भएको थियो र उहाँको एउटा आक्रोश पनि छ, जुन आक्रोश चाहिँ सङ्घीय सांसद वा मन्त्री पनि हुनुभयो, शिक्षा मन्त्री, उहाँले यही नजिकैको घरमा बसेर चाहिँ नि भोट माग्दाखेरि भन्नुभएको थियो यो बाटोको समस्या अथवा यो पुलको समस्या छिट्टै हामी समस्या समाधान गर्छौँ भनेर भन्नुभएको भन्ने खालको कुरा आएको छ। तर उहाँ सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, तर यो बाटोको समस्या समाधानको हल भएन भन्ने खालको गुनासो पनि गरिराख्नु भएको छ भने मेयरज्यूलाई पनि पटक पटक मैले सिफारिस गरेको छु, तर मेयर साहबले पनि नहेरिदिएको कारणले अथवा उहाँले चाहिँ नि ध्यान नदिनु भएको कारणले गर्दाखेरि यो बाटो यो मसाने खोलामा आउने समस्याले यहाँका स्थानीयले सधैँ पिरोलिरहेको छ भन्ने खालको कुरा छ। पक्कै पनि उहाँले फेरि पुनः सम्झाउनु हुनेछ र मेयर साहबले पनि यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढाउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ दर्शक महानुभाव। र तल्लोपट्टिको भागमा मेयर साहब हुनुहुन्छ भने माथि श्रमदाताहरू हुनुहुन्छ। बेला निकै गजबको रमित पनि भइराखेको छ, तर आज यहाँ रमित हेर्ने भन्दा पनि धेरै जस्तो चाहिँ यहाँ कामै गर्ने मात्रै मैले यहाँ देखिरहेको छु। ल है साथीहरू, यति बेला मसाने खोलामा मसानलाई भगाउनको निमित्त यहाँको समस्या यानि कि यहाँको समस्यालाई समाधान गर्नको निमित्त यति बेला यति धेरै यहाँका स्थानीयहरू श्रमदाताहरू आएर चाहिँ यो मसाने खोलालाई आफ्नै ट्र्याकमा बगाउनको लागि लागिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गैँती बेल्चाले खराङ खराङ गरिराख्नु भएको छ।